स्वागत छ तपाईँलाई फेरि पनि हाम्रो यो युट्युब च्यानलमा। आज चाहिँ छोटो मिठो हाम्रो के छ सुटिङ भइरहेछ। यहाँ चाहिँ सानो सानो भाइ बहिनीहरूको सिरियलको सुटिङ भइरहेछ। हाम्रो चाहिँ अब बिहाइन्ड the scene भनेर मैले चाहिँ आज भ्लगमा ट्याक्क हाल्छु, हेर्न नबिर्सनु होला।
हामीले चाहिँ के गर्ने हो, यो सिरिज हिजो हामीले प्र्याक्टिस गरियो कि नै, जुन आफ्नो पात्र हो एकदमै राम्रोसँग गर्ने है, नडराइकन गर्ने। मलाई पनि चिने हौ, जनक सरलाई पनि चिने हौ होइन, त्यसैले डराउन परेन हो, ठिक छ। त्यसैले अब तिमीहरूले आफ्नो गर्ने, आज थोरै गर्दै गर्दै जाने होइन। अनि उहाँ गएर सबैभन्दा ठुलो कुरो, त्यहाँ गएर हल्ला नगर्ने, नकराउने, साथीसँग नलड्ने, नचिच्याउने, एकदम अनुशासित। ल असीम बाबु तिमी जाउ त राम्ररी गर भनेर भनेपछि आफ्नो आफ्नो काम गर्ने के, त्यहाँ अरूले बोल्दाखेरि हाँस्ने यता गर्ने होइन है। त्यहाँ गएर किनकि बुढा आमाहरू हुनुहुन्छ अनि उहाँहरू सुत्नु भएको हुन्छ त्यो घरमा होइन, अनि त्यो डिस्टर्ब हुन्छ नि त, हो कि नै?
के छ भाइ
ल
हाम्रो सबै भाइ बहिनीको रोल अब के के छ भनेर यहाँ ट्याक्क रोल पनि यसो इन्ट्रोडक्सन गरौँ है भाइहरूको।
असीम भाइ एकदम राम्रो नाच्ने भाइ, उहाँको चाहिँ मेन रोल यो चाहिँ बिरे नाम छ उहाँको रोल। अनि उहाँको नाम काले हो, कालु राम नाम छ, तर बोलाउँदा काले भन्छन्। अनि उहाँको चाहिँ अब यसमा गुन्डाको रोल खेल्नु भएको छ होइन, डन पुरा होइन, पुरा खतरा टाइपको।
डन जस्तै छ ट्याक्क यो बडी सडी हो।
अनि यहाँ फुलमाया हुनुहुन्छ, बिरेले माया गर्नुहुन्छ, तर उहाँले चाहिँ माया गर्नुहुन्न, उहाँ पढन्दास हुनुहुन्छ, एकदम पढ्ने पात्र हुनुहुन्छ होइन।
फुलमाया हेलो,
अनि उहाँ चाहिँ टिका नेपाली हुनुहुन्छ, उहाँले चाहिँ अलिकति राम्रो रोलमा हुनुहुन्छ।
लजालु लजालु।
उहाँ चाहिँ एउटा जनजाति भन्ने हुन्छ नि त, अलि त्यो वर्ग हामी देखाउन खोजे हौँ, तर त्यसमा पनि माया प्रेम साथीभाइमा कस्तो हुन्छ, कस्तो सोचिन्छ होइन भन्ने कुरालाई उहाँ चाहिँ अलि हेप्पिने पात्रमा हुनुहुन्छ। तर उहाँ पनि डराउनु न फेरि खत्रै हुनुहुन्छ उनलाई, यो हामीले देखाउन खोजेको।
ठिक छ दाजुभाइ बहिनीहरू दिदीहरू, अब त्यही हो, जसले सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नु होला। अब चाहिँ हाम्रो सुटिङ हुन्छ शनिबारको दिन र भाइ बहिनीहरूको छुट्टी पनि छ शनिबारमा। यस्तै छ। अनि हाम्रो यो सर्ट मुभी चाहिँ हाम्रो स्काई आदि म्युजिक च्यानलमा युट्युब च्यानलबाट आउँछ, जो हाम्रो मेन च्यानल रहेको छ अल in one academy रेकर्डिङ स्टुडियो
बाबु यहाँ आऊ त, ए बाबु के भयो, उल्टी भयो,
हाम्रो
पानी खायो,
संस्थाको मार्फत आउने गर्छ हरेक शुक्रबार शुक्रबार साँझ।
पानी लिएर आइदिनु त।
अनि मेरो यो भिडियो पनि हरेक शुक्रबार शुक्रबारै आउँछ भ्लगहरू होइन। सब्सक्राइब गर्नुहोस्, माया गर्नुहोस्, सपोर्ट गर्नुहोस्। अरू त के भन्नु छ र दिदीबहिनी दाजुभाइहरू, यस्तै छ।
नमस्ते, मेरो नाम विधि बस्याल हो। म सैना मैना 1मा बस्छु। नमस्ते, मेरो नाम प्राप्ति घिमिरे हो। म सैना मैना 1मा बस्छु। मेरो पढ्ने स्कुलको नाम श्री सैना मैना मेमोरियल हो। Thank.
नमस्ते, मेरो नाम असीम समय हो। म सैना मैना 1मा बस्छु र मेरो
नमस्ते, मेरो नाम अमित समय हो। म श्री सैना मैनामा पढ्छु।
डान्स क्लासको नाम पनि भन।
नमस्ते, मेरो नाम शिवम ढकाल हो। म श्री सैना मैना नमुना स्कुलमा पढ्छु। म कक्षा 6मा पढ्छु।
नमस्ते, मेरो नाम सना समय हो। म कक्षा 3 4मा पढ्छु।
एक्सन
हामीले सैना मैना 1मा रहेको अल इन वान एकाडेमीमा डान्स सिक्छौँ।
एक्सन।
हामी सैना मैना 1मा रहेको all in one academy dance क्लासमा पढ। हामी सबै सैना मैना 1मा रहेको अल इन वान एकाडेमीमा डान्स सिक्छौँ।
हामी आज
ठिक छ, हामीहरू अब तपाईँको लोकेसनमा जान्छौँ। लोकेसनमा टक्क त्यहाँ गएर हाम्रो अब कथाले मागे अनुसार लोकेसनमा गइसकेपछि हाम्रो सुटिङ हुन्छ। बिचबिचमा अब बिहाइन्ड the सिनहरू पनि खिच्दै गर्छु, हेर्दै गर्नु होला।
बिरे नि
तेरो के अरे पागल प्रिय साथी बिरेले दिमाग भन्ने
पागल प्रेमी, पागल प्रेमी, पागल
बिरेले तिम्रो पागल प्रेमी साथी।
हामी चाहिँ यति बेला लोकेसनमा छौँ। लोकेसनमा यहाँ प्र्याक्टिस भइरहेछ, यता सबको भइरहेछ प्र्याक्टिस। चट्ट लगाएर
क्यामेरामा हेर्ने होइन त्यहाँ हेर्ने।
क्यामेरामा हेर्न हुन्न। एक्सन
ल आयो क्या हो,
तिम्रो मायाले मलाई निन्द्रा लाउनै दिएन, प्रिय तिम्रो गाउँ आऊ।
एक्सन
दुइटैलाई देखाउनुहोस्, दुइटैलाई
साले बिरेले चस वीरेन्द्र शाहले
एक्सन कट एक्सन।
बताइन्छ है फुलमा चिटिक्क परेर।
मर जान्लाको जान्छ र।
ल
नछोड्ने तर है, हे भगवान् भन्ने है। ल
5 बजे।
हरिवान।
त्यसले कमसेकम सायरी त पढ्नु पर्ने नि, एक घन्टा लागेको रचना।
सायरी त लेख्नु पढ्नु पर्यो नि, एक घन्टा लगाएर रचना लेख्नु पर्यो।
दाइ यो बन्दाहरू।
साझा भाउजूकोमा जानु पर्ला, तैँले सुरु गर अब।
मैले के कपडा लाउनु बुढे भन।
मैले के कपडा लाउने गिरे त किन राम्रो हुनु पर्यो, मलाई बना त पछि जाँदा जाँदा राम्रो
यिनले कपडा एक्सन। त्यसले कमसेकम सायरी त पढ्नु पर्ने नि,
त्यसले कमसेकम डायरी पढ्नु पर्यो नि।
एक घन्टा लगाएको रचना। हे भगवान् भन।
एक घन्टा लगाएको रचना, हे भगवान्। साझा भाउजूकोमा जानु पर्ला, तैँले सुरु गरौँ अब। मैले के कपडा लाऊँ
मैले के गर्नु त किन राम्रो राम्रो।
त किन राम्रो हुनु पर्यो, मलाई बना त पछि जाँदी जाँदा राम्रो हुनु, बुझिस्?
के छ केटाकेटीहरू?
ए यता आइज, तिमीहरू यहाँ
ठिक छ, ठिक छ,
कस्तो भयो सुटिङ?
तिमी यता आऊ, तिमी पनि यता आऊ,
राम्रो।
राम्रो भयो, धेरै बिगार्यो। हाम्रो साउन्डमा भएको भाइ कलाकारहरू, बहिनीको रोल चाहिँ भोलि छ। हाम्रो डाइरेक्टर आकाश आचार्य,
यता सुन। अब तिमीहरूले अब जाने होइन?
हाम्रो कपिल भाइ
म त कहानी लेख्ने जो हो।
ए हेलो कालु बाबु, तिमीले के गर्दा, तिमीले अब भोलि हँसाउने टाइपले है, म तिमीलाई एउटा फिल्म दिन्छु, आज गएर पुरै हेर्ने
राइटर, भोलिको लागि हाम्रो भइरहेछ होइन
फोटो खिचौँ न।
मोबाइलमा है, मम्मीलाई भनेर, कुरो बुझ्यौ?
तिमीहरू।
त्यो फिल्म हेर्ने, त्यहाँ मैले फोन गरेर भन्छु है, को को भन्ने मैले तिमीलाई भन्छु है, तिमीले कसरी बोल्ने भन्ने, तिमीले कसरी बोल्ने 3 नम्बरमा
ठिक छ केटाकेटीहरू, हाम्रो सुटिङ चाहिँ आजको सकिसकेको छ होइन। अब त्यही हो, प्र्याक्टिस भयो, उस भयो, अब स्क्रिप्टहरू भइरहेछ, एडिट गर्न बाँकी छ।
है, तिमी पनि मलाई फोन गर्ने है, गरेर भन्ने कुन फिल्म भनेर सोध्ने, 3 घन्टा हेर्ने त्यहाँ 2 घन्टा है, मम्मीलाई भन्छु।
त्यही मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला। अब अर्को सुटिङ फेरि अब यो डाइलगहरू बिहाइन्ड the सिनहरू के के हुन्छ आउने नै बाचाको साथ आजको यो सानसानो भ्लग यही अन्त गर्न चाहन्छु म।
र अर्को चाहिँ के गर्ने, भोलि त दिदीहरू पनि आउँछन् नि, अरू पनि आउँछन्, घर गइन्छ, घरतिर गरिन्छ।
धन्यवाद।